नमस्कार साथीहरू, आज हामी पढ्नेवाला छौँ अल्टरनेटिभ कस्टिङ प्रिन्सिपल्स है त। अब अल्टरनेटिभ कस्टिङ प्रिन्सिपल्स मतलब अब टपिक हेर्दाखेरि नै हामीले थाहा पाइहाल्छौँ कस्टिङको कुनै अल्टरनेटिभ्सहरू होइन। अब यो च्याप्टरमा चाहिँ के छ भन्दाखेरि क्वेसनहरू, is AC and MC used in modern days? के एसी र एमसी नै युज हुन्छ त मोडर्न डेजमा कस्टिङको लागि? यो बाहेक अरू कुनै एप्रोच पो आएको छ कि नयाँ होइन? If not होइन है, यदि यो युज हुन्न भनेपछि के चाहिँ युज हुन्छ त? अनि how is decision made in modern days? के यही एमसीकै थ्रुबाट नै डिसिजन मेक हुन्छ त? यो बाहेक अरू कुनै छैन त डिसिजन मेक गर्ने कुनै कस्टिङ प्रिन्सिपलहरू होइन? अहिलेको मोडर्न जमानामा त अरू पनि होला कुनै होइन। त्यस्तै बारेको प्रश्नहरूको एन्सरहरू आज हामी खोज्न गइरहेको छौँ यो टपिकमा है त। अब जाऊँ एक्टिभिटी बेस्ड कस्टिङतिर, एबिसी। यो चाहिँ एउटा प्रोडक्ट कस्टिङको अल्टरनेटिभ मेथड हो। अब हामीले के गर्थ्यौँ भन्दाखेरि चाहिँ एसी एमसी युज गर्दाखेरि ओभरहेड्सहरूलाई हामीले मेसिन आवरमा नै एलोकेट गरिदिन्थ्यौँ, डिपार्टमेन्टमा मेसिन आवर्सहरू एलोकेट गरिदिन्थ्यौँ। तर के रेन्ट, डेप्रिसिएसन तिनीहरूलाई के त्यहीमा गर्दा मेसिन आवरमै गर्दा ठिक होला त? हिटिङ लाइटिङहरू मेसिन आवर्समै त्यो जे होस् ठ्याक्क मेसिन आवरमा गर्न त गऱ्यौँ, सबभन्दा म्याक्सिमम् मेसिन our use भएर नै मेसिन आवरमा गरिदिउँ, त्यस्तो टाइपको भयो क्या। मतलब ठ्याक्क ठ्याक्क यसको लागि यति, यसको लागि यति भनेर भएन क्या हाम्रो। मतलब मेसिन सबभन्दा बढी चलाएको छ, मेसिन सबैभन्दा बढी घन्टा चलाएको छ भनेपछि त्यसको बेसमा हामीले ओभरहेडलाई चार्ज गरिदिन्छौँ। सानो सानो जस्तै हाम्रो रेन्टहरू हुन्छ होइन, अनि हिटिङहरू हुन्छ, लाइटिङहरू हुन्छ, तिनीहरू के अरे अर्कै टाइपमा पनि त हुनसक्छ होइन। तिनीहरूको लागि त यदि छुट्टै हुन्थ्यो भनेपछि राम्रो हुन्थ्यो। यसकोमा चाहिँ त्यही सानो सानो कस्टहरूलाई पनि मिनिमाइज गरेर एउटा फिक्स्ड कस्ट पुल भनिन्छ होइन, एउटा फिक्स्ड ग्रुप अफ कस्टमा चाहिँ एलोकेट गरेर होइन प्रोडक्सन भोल्युममा चार्ज गर्नेलाई चाहिँ हाम्रो एक्टिभिटी बेस्ड कस्टिङले भन्नेछ। यसले के भन्छ भन्दाखेरि rather than absorbing overheads on production volume basis, it allocates to cost pool. Cost pool भनेको के? Activities to group the cost. जस्तै हाम्रो यहाँ कस्ट पुलमा पऱ्यो कस्ट अफ सेटिङ अप होइन, मेसिनरी सेट गर्नेलाई होइन, कति नम्बर अफ सेटअप भयो, यो चाहिँ हाम्रो के भयो, यसको लागि कस्ट ड्राइभर भयो, फ्याक्टर इन्फ्लुएन्सिङ the cost होइन। हामीले एसी र एमसीमा चाहिँ डिपार्टमेन्ट अनुसार गर्थ्यौँ होइन। यहाँ चाहिँ हामीले के गर्छौँ, पहिला कस्ट पुलमा छुट्याउँछौँ। कस्ट पुलमा हाम्रो सेटिङ अप कस्ट कति लाग्यो, मेसिन रन गर्न कति लाग्यो, अर्डर प्रोसेस गर्न कति लाग्यो, पर्चेस गर्न कति लाग्यो, यो सबै जुन ओभरहेडहरू छन् नि, यिनी ओभरहेडहरूलाई एउटा ठ्याक्क कस्ट पुलमा बनाएर अनि त्यसलाई इन्फ्लुएन्स गर्ने के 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 छन् त त्यो हेरेर चाहिँ हामीले एक्टिभिटी बेस्ड कस्टिङसँग त्यो गर्छौँ। एक्टिभिटी बेस्ड कस्टिङमा हामी त्यसरी चाहिँ गर्छौँ, ओभरहेड्सले त्यसरी चार्ज गर्छौँ। यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि फ्लेक्सिबल छ। अनि यो जुन हाम्रो ऱ्यान्डम एपोर्सनमेन्ट गर्थ्यौँ नि हामीले, मेसिन our सबभन्दा बढी युज भयो भने चाहिँ मेसिन आवरमै त्यो गरिदिने, लेबर our सबभन्दा बढी युज भएको छ भने चाहिँ यस कम्पनीको पोलिसी अनुसार, मतलब सानो सानो कस्टहरू जुन लागेको छ नि त्यो त हामी राम्ररीले होइन, त्यो त हामी राम्ररी त्यो नै एलोकेट नै गर्न सकेका छैनौँ नि त होइन। त्यही भएर पनि हामी यसमा चाहिँ यो फ्लेक्सिबल छ अनि जुन ऱ्यान्डम एपोर्सनमेन्ट छ यसलाई चाहिँ घटाउने भयो। त्यही भएर यसले के गर्ने भयो भन्दाखेरि ABC leads to more accurate and service cost being calculated होइन, एकुरेट हुन्छ कि यसको। अब जाऊँ अर्को टपिकतर्फ, टार्गेट कस्टिङ। अब टार्गेट कस्टिङ फेरि कस्तो हो भन्दाखेरि चाहिँ जस्तै पहिला हामीले के, अब हामी एसीएमसीमा के गर्थ्यौँ, पहिला कस्ट छुट्याउँथ्यौँ, कस्ट छुट्याएर त्यसमा प्रोफिट जोड्थ्यौँ, त्यसपछि सेलिङ प्राइस निकाल्थ्यौँ होइन। यसमा टार्गेट कस्टिङमा के गरिन्छ भन्दाखेरि चाहिँ टार्गेट कस्टिङमा पहिला मार्केट प्राइस हेरिन्छ, पहिला सेल्स प्राइस हेरिन्छ, मतलब कम्पिटेटिभ मार्केटमा सेल्स प्राइस कति छ त त्यो हेरिन्छ। अनि त्यसमा हामीले डिजायर प्रोफिट कति चाहिन्छ त, हामीलाई एउटा प्रोडक्टबाट प्रोफिट कति चाहियो त होइन, त्यसलाई घटाएर जति कस्ट आउँछ नि हो त्यो एचिभ गर्ने हो टार्गेट कस्टिङको अनुसार चाहिँ। त्यतिमा नै हामीले त्यत्तिकै कस्ट चाहिँ हामीले एचिभ गर्नु पऱ्यो, त्यतिको टार्गेट हामीले एचिभ गर्नु पऱ्यो। त्यो हाम्रो केबाट भन्ने भयो? Target costing. अब यसलाई चाहिँ टप डाउन एप्रोच भन्ने भयो, मतलब सेल्सबाट अब कस्टतिर आउने भयो। जस्तै हाम्रो अब बटम अप एप्रोचमा फेरि कुन पऱ्यो भन्दाखेरि चाहिँ पहिला त्योहरू एसिएमसीहरू पऱ्यो, कस्टहरू एलोकेट गर्ने, अनि कस्टमा प्रोफिट जोड्ने, प्रोफिट जोडेर सेल्स भ्यालु निकाल्ने, त्यो बटम अप भयो। यो चाहिँ टप डाउन एप्रोच भयो टार्गेट कस्टिङ। यसरी चाहिँ मोडर्न डेजमा चाहिँ आफै कल्पना गरौँ न होइन, जस्तै अब आजकलको जमाना होइन, यस्तैमा के हुन्छ र सुरुमा त अब मार्केट प्राइस हेर्छन्, मार्केट प्राइसमा हामीले कतिमा बेच्ने त होइन, कम्पिटेटिभ मार्केट छ, हल्का कममै बेच्ने कि हल्का बढीमा बेच्ने त, हल्का कम नै भयो भने चाहिँ ल ठिक छ कमै बेचौँ होइन, कममै बेचौँ, सेलिङ प्राइस कम नै गरौँ, अनि प्रोफिट चाहिँ कति राख्ने त, र प्रोफिट पनि बढी नै राखौँ। अब त्यस्तो गर्दाखेरि हाम्रो कस्ट फेरि लास्टै मिनिमाइज आउँछ। अब त्यो कस्ट मिनिमाइज चाहिँ कसरी गर्न सकिन्छ त, हो त्यसरी जाने भयो कि यो टार्गेट कस्टिङ चाहिँ। अब यसपछि जाऊँ हामी लाइफ साइकल कस्टिङतर्फ। अब लाइफ साइकल कस्टिङतर्फ फेरि कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ हामीले एक वर्ष दुई वर्षको नहेरेर एउटा प्रोडक्टको लाइफ साइकल होइन, त्यो जन्मेदेखि त्यो मर्ने बेलासम्मको कस्ट र रेभेन्यूहरू हामीले जेनेरेट हेर्छौँ है। डिसिजन मेक गर्नको लागि यो सबभन्दा उचित मेथड हो यो। अब यसले के गर्छ भन्दाखेरि पहिला कस्ट र रेभेन्यूहरू ट्र्याक गर्ने त भइहाल्यो होइन। अनि यसको लाइफ साइकलमा चाहिँ सुरुमा डेभलपमेन्ट फेज हुन्छ। डेभलपमेन्ट फेज जब हाम्रो लगानी भएको हुन्छ, लस भएको हुन्छ, प्रोडक्ट डेभलप भइरहेको हुन्छ, मार्केटमा कति पनि सेल्स भएकै हुन्न, मार्केटको होइन, मार्केट त्यो सेयरहरू चाहिँ हामीले गेन नै गरेको हुन्न, मार्केट नै गेन गरेको हुन्न हाम्रो प्रोडक्टले। अब यसपछि जान्छौँ हामी इन्ट्रोडक्सन फेजतर्फ। इन्ट्रोडक्सन फेजतर्फ के हुन्छ भन्दाखेरि थोरै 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 हाम्रो प्रोडक्टहरू सेल हुन लाग्छ, तर कस्टमरहरू अझै पनि हाम्रो प्रोडक्टबारे अवेर भएको हुन्नन् होइन। हाम्रो प्रोडक्ट पनि मार्केटमा छ है, हाम्रो प्रोडक्ट यस्तो यस्तो छ, अब यतिखेर हामी एडभर्टाइजमेन्ट गर्न लाग्नु पऱ्यो होइन, त्यस्तोतिर गर्नु पऱ्यो हामी इन्ट्रोडक्सन फेजमा चाहिँ। अब इन्ट्रोडक्सन पछि जान्छ हामी ग्रोथमा। ग्रोथमा के हुन्छ, अब चाहिँ सेल्स भोल्युम चाहिँ इन्क्रिज हुँदै जान्छ है। ठ्याक्क मान्छेहरूले थाहा पाउँछन् यो प्रोडक्ट यस्तो छ, यताउता छ होइन। त्यसपछि ठ्याक्क प्रोडक्ट सबले किन्न लाग्छन् कि ट्रेन्ड नै भइहाल्छ कि होइन, इन्क्रिज भइरहेको हुन्छ, ऱ्यापिडली इन्क्रिज भइरहेको हुन्छ, अनि मार्केटलाई टेक ओभर गरिरहेको हुन्छ ग्रोथमा चाहिँ। अब यसपछि जान्छौँ म्याचुरिटी फेजमा। म्याचुरिटी फेजमा गएपछि के हुन्छ भन्दाखेरि चाहिँ सेल्स त्यतिखेर हाई नै हुन्छ, तर अब बिस्तारै बिस्तारै के गरिरहेको हुन्छ भन्दाखेरि मान्छेहरू चाहिँ अब कम्प्युटरहरू पनि आइरहेको हुन्छन् के, मान्छेहरू अब अरू प्रोडक्टमा पनि जान सक्छन् है, त्यस्तो हाई लेभलमा पुगेको हुन्छ कि। जस्तै अब जहिले पनि एउटै ट्रेन्ड त चल्दैन नि त होइन, त्यही भएर sales are still high but some form of modification are made to prevent the product to go to the final stage. अब फाइनल स्टेज भनेको के हो? फाइनल स्टेज फेरि त्यही हो, प्रोडक्टको अब ट्रेन्ड हराउँछ, अनफेसनेबल हुन्छ, आउटडेटेड हुन्छ, अनि कस्टमरहरू मुभ अन गर्छन् होइन, मुभ अन त सबै गर्छन् होइन, त्यस्तै टाइपको होइन। म्याचुरिटी भइसकेपछि अब ठ्याक्क प्रोडक्ट एउटा लेभलमा सर्टेन होइन, अब सुरुमा पो ट्रेन्ड हुन्छ होइन, एउटा मान्छेले किन्छ, अर्को मान्छेले किन्छ ग्रोथमा होइन, अनि त्यस्तै ठ्याक्क बढिरहेको हुन्छ। अनि म्याचुरिटी एउटा लेभलमा पुगिसकेपछि त फेरि घट्न थाल्छ होइन। त्यो घटिसकेर के हुन्छ, अनफेसनेबल हुन्छ, आउटडेटेड हुन्छ, अनि त्यो प्रोडक्टको लाइफ घट्छ होइन। यहाँ चाहिँ हाम्रो प्रोफिट हुन्छ ग्रोथ र म्याचुरिटीमा, डेभलपमेन्ट र इन्ट्रोडक्सनमा हाम्रो लस हुन्छ होइन। ठ्याक्क प्रोडक्ट त्यो गर्दा गर्दै त्यो सुरुमा त लस हुने नै भयो होइन इन्भेस्टमेन्ट हेर्दाखेरि, अनि त्यसपछि इन्ट्रोडक्सनमा आउँदाखेरि हल्का हल्का के अरे प्रोफिट आउन लाग्छ होइन, त्यही भएर पनि जे होस् इन्भेस्टमेन्ट हल्का हल्का उठ्न लाग्छ। अनि ग्रोथ हुँदाखेरि चाहिँ प्रोफिट हुन्छ होइन, मजाकै प्रोफिट हुन्छ ग्रोथ र म्याचुरिटीतिर। अनि डिक्लाइन हुँदाखेरि अब हाम्रो मार्केटको त्यो सेयरहरू घट्दैछ, अब मार्केट के अरे जुन त्यो छ मार्केट जति गेन गरेको थियो, अब मार्केट अब बिस्तारै बिस्तारै मान्छेहरू अरू अरूतिर जान लागेको छन्, अरू कम्पिटिटरहरू होइन, अरू कम्पिटिटरहरूले लास्टै खतरावाला प्रोडक्ट लन्च गरेका छन् हाम्रो कम्पिटिट गर्न होइन। त्यस्तो भएपछि मान्छेहरू अरू प्रोडक्टतिर सिफ्ट हुन्छन्, अनि बिस्तारै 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 हाम्रो मार्केट भ्यालु डिक्लाइन भइरहेको छ। अब त्यसपछि के हुन्छ, लाइफ साइकल कस्टिङको एउटा त्यो के हो भन्दाखेरि एडभान्टेज, यसले चाहिँ फुल लाइफ साइकलमा चाहिँ कति कस्ट लाग्छ त भनेर चाहिँ यसले के गर्छ, क्यालकुलेट गर्छ। पहिला डेभलपमेन्ट हुन्छ, इन्ट्रोडक्सन भयो होइन, त्यसपछि चाहिँ पुरै लाइफमा चाहिँ होइन कति कस्ट लाग्छ त, कति रेभेन्यू हुन्छ त भनेर पुरै एउटा डिसिजन मेक गर्न चाहिँ यसले लास्टै राम्ररी हेल्प गर्छ। अब यसपछि जाऊँ हामी अर्को यही लाइफ साइकल कस्टिङकै हो यो पनि, Maximizing products return over life cycle। मतलब हामीले अब कसरी चाहिँ एउटा लाइफ साइकलभित्र प्रोडक्टको रिटर्नलाई होइन, प्रोडक्टको जुन प्रफिट छ त्यसलाई हायर बनाउने त, त्योतर्फ जाऊँ। अब के गर्ने, सुरुमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि सुरुमा त अब सुरुमै के गर्नु पऱ्यो भन्नेतिर जानु पऱ्यो। जस्तै design cost out of the product, मतलब अब सुरुमै हामीले कस्तो टाइपको प्रोडक्ट त्यो गर्नु पऱ्यो, प्रोडक्ट लन्च मतलब प्रोडक्ट डिजाइन पनि कस्तो गर्नु पऱ्यो भन्दाखेरि हामीले कि यसको सुरुमै कस्ट कम लागोस् के, यसलाई म्यानुफ्याक्चर गर्न कस्ट कम लागोस् भनेर त्यस्तो टाइपको डिजाइन बनाइदिने के होइन। अनि त्यस्तो टाइपको डिजाइन भनेपछि के हुने भयो, कस्ट कम हुने भयो, प्रफिट ज्यादा हुने भयो होइन। त्यस्तो भएर सुरुमै डिजाइन गर्दाखेरि के गर्ने भन्दाखेरि चाहिँ ठ्याक्क पछि गएर चाहिँ कस्ट कम लागोस् है प्रोडक्ट म्यानुफ्याक्चर गर्नु पनि हो, त्यसरी चाहिँ हामीले डिजाइन गर्ने सुरुमा। अनि अर्को minimize the time to the market, मतलब दिमागमा ख्याल आउने बित्तिकै लागू गरिहाल्ने के। दिमागमा ख्याल आयो यस्तो टाइपको प्रोडक्ट अब यसले मार्केट खान्छ कि भन्ने ठ्याक्क दिमागमा ख्याल आयो होइन, क्रिएटिभ भइयो भनेपछि लन्च गरिदिइहाल्ने। यसरी के हुने भयो, हाम्रो टाइम मिनिमाइज हुने भयो र हाम्रो लाइफ साइकल प्रोडक्टको म्याक्सिमाइज हुने भयो होइन। अब मतलब म्याक्सिमाइज त्यस टाइपको नै भनौँ न होइन। अनि अर्को चाहिँ के छ भन्दाखेरि maximize the length of the life cycle itself, यो र यो रिलेट गर्न जान्छ। अब एउटा त त्यो भइहाल्यो होइन, यही भइहाल्यो के अरे यदि मार्केटमा लग्ने टाइम होइन मिनिमाइज भयो भनेपछि हाम्रो लाइफ साइकल प्रोडक्टको यसै पनि इन्क्रिज हुने भयो। अर्को चाहिँ के हुनसक्छ भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट ठाउँहरूमा युज गर्ने के, पहिला नेपालमा लन्च गर्ने, नेपालमा बुस्ट गर्न लाग्छ होइन, नेपालमा यस्तरी खतरावाला त्योहरू गेन गर्न लाग्छ, मार्केट सेयर गेन गर्न लाग्छ होइन। त्यसपछि चाहिँ के गर्ने, फिलिपिन्स अथवा इन्डोनेसियातिर नेपाल जस्तै जुनहरू छन् त्यतातिर लन्च गर्ने। सुरुमा यहाँ लन्च गर्ने, यहाँबाट जब डिक्लाइन हुन लाग्छ प्रोडक्ट त्यसपछि अर्को ठाउँमा के अरे त्यसलाई लन्च गर्ने। त्यसरी चाहिँ के हुने भयो, हाम्रो प्रोडक्टको लाइफ म्याक्सिमाइज हुने भयो र त्यसको रिटर्न पनि म्याक्सिमाइज हुने भयो है त। आजको लागि यति नै थियो। अब यसपछि चाहिँ हामी है जब ब्याच, एसिएमसी अनि सर्भिसको चाहिँ न्युमेरिकलहरू गर्नेछौँ। आजको लागि यति नै, हस्त, धन्यवाद।